यहाँ पसलै छैन।
केही छैन नि, अब चढ्यो हेर न, बस यहाँ। ए जाने हो।
Hey guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको 11:30 भइसकेको छ। सो आज चाहिँ एकचोटि त्यो के भन्छ सानो ठिमी जानु छ। अनि त्यहाँ गएर त्यहाँ सुनिलले डकुमेन्ट पठाएको छ अलिकति गाउँबाट, त्यो डकुमेन्टमा स्ट्याम्प सिस्टम के के लगाउनु पर्ने काम रे। सो त्यो गरिदिन्छु होइन, गएर खै टाइम लाग्छ, यहाँ आएर केक डेलिभरी सेलिभरीको काम गर्नु पर्ला, त्यही हो।
सो अहिले चाहिँ सानो ठिमीमा छौँ अनि डकुमेन्ट लिएर आएको। अब उताको 10 को चाहिँ भयो होइन, 10 को चाहिँ काम बन्ने सबै। 12 को चाहिँ अब 2:30 बजे लाग्ने रे भेरिफाई हुनलाई। सो केक कुर्नलाई बसिरहेको छ, बल्ल त 1 बजेको छ, अझै 1.5 घन्टा बस्नु छ।
सागहरू हामीले
अनि उता केक चाहिँ नानीहरूले बनाइरहेको छन् होइन, हामी चाहिँ यता घुम्दैछौँ।
सागहरू हेर न कति
खै साग? ए लट्टे खट्टे लट्टे खट्टे गट्टे साग घुम्दैछौँ। ए मस्त लाएर सानो ठिमी कहाँ?
हामी उता डेलिभरी गर्न आएको थियौँ कि उ त्यो घर छ नि, उ त्यो उता त्यो साइडमा रुख छ नि त्यहाँ कति धेरै बेलौती थियो होइन त्यहाँ। तर भित्रपट्टि मात्र के बाहिर सबै टिपिसकेको छ। मनोज टिप्छु भनेको सकेन त्यहाँ। यहाँ रहेछ है हामी
सो गाइस अहिले नि हामी बाटोमा हिँडिरहेको छौँ है। एक कप चिया खाइयो, एक कप चिया खाइयो।
गाह्रो यस्तो गाह्रो
अब कसैको लागि यति गर्दैछौँ, उसको काम बने त हुन्थ्यो होइन भन्ने कुरो हो। 2:30 हुन लाग्यो, 2 बजिसकेको छ, 2 बन्न लागेको छ। अब आज काम बन्छ कि बन्दैन हेर्दौँ के हुन्छ है।
भरमा मैले 50 स्यालेरी खाएँ।
सो अहिले चाहिँ यो भयो 2:30 बजे भनेको 3 बजे आइपुग्यो।
मलाई किन जानु पऱ्यो विदेश?
अब चाहिँ जाँदैछौँ शिक्षा मन्त्रालय छाप लाउने ठाउँमा। एन्ड अनि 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 त्यसपछि यो फाइनल काम हो, यो भ्याइएपछि जान्छौँ सिधै रुमतिर। अनि भोलि पर्सितिर अब खाली भयो, कति बेला खाली हुन्छ होइन, खाली भएर त्रिपुरेश्वर गएर बाँकीको काम गरिदिनेछ। त्यही हो। यति हिँड्दै थाकेको मान्छे, यति काम गर्दा थाकेको मान्छे, अनि त्यस्तो मान्छे विदेश जाने रे अनि हुन्छ त्यस्तो मान्छे, नो इम्पोसिबल। फाइनली गाइस भ्याइयो यताको काम त बल्ल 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 यार। अरूको कहाँ मान्छे ओरिजिनल चाहिन्छ भनेर कराइरहेको थियो। ए भाइ पनि सरकारी काम गर्ने मान्छे नै हो, छुट्टी पाएन के गर्नु त भनेर भनेपछि बल्ल के चिज गरेर भए पनि छोडिदियो, बनाइदियो। अनि थोरै भए त बनाइदिन्थ्यो के भन्थेन, अब धेरै थियो डकुमेन्ट, त्यही भएर नि हो। अब काम भ्याइयो, जे होस् राम्रै भयो। अब चाहिँ लाग्छौँ घरतिर, रुमतिर। अब एक दुईवटा डेलिभरी छ, त्यो भ्याउँछौँ।
बिहान कति बजी आएको अरे हामी? 11 बजी।
बिहान 11 बजी आएको। त्यहाँ एक ठाउँमा त्यो खाजा खाने ट्याक्कै टाइम भएर हो कि अलिकति ढिलो भयो कि, नत्र त छिटै हुन्थ्यो त्यहाँ पनि। खासै भिड त भिडमा त परिएन।
सो हामी चाहिँ आयौँ डकुमेन्टको काम क्लियर गरेर होइन। अब चाहिँ डेलिभरी लाग्दैछौँ। पानी पर्नु लागेको छ बाहिर, है यस्तो भएको छ है, अँध्यारो अँध्यारो भएको छ। सो यो के हो, प्याक गरिसकेका छौँ, अब लिएर जान्छौँ। ज्याकेट
के भयो?
किचनमा ढोका खोल्न जान्छ आफै।
यता आऊ, यता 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 आऊ त, यहाँ यहाँ
खै म झर्छु, म झरेर म सर्छु नि।
यहाँ आऊ नि, यहाँ
अनि यहाँ पसलै छैन।
केही छैन नि, अब चढ्यो हेर न, बस यहाँ। ए जाने हो, जाने हो।
केही छैन, आऊ
डरा डरा छोड्दो छोड्दो डरा,
आऊ, केही छैन, आऊ यहाँ आऊ त, आऊ आऊ यहाँ आऊ आऊ आऊ। तिमीलाई अनि मोमो खान मन लाग्यो हो?
केही छैन फेरि यार।
तिमीलाई माम खान मन लाग्यो हो? अनि यहाँ पसल पनि छैन, के खान्छौ त नि? केही छैन हामीसँग।
बिचरा भोक लागेर हो कि बिचरा, यहाँ बिर्सेको बिचरा।
भोक लागेर के राति परिरहेको। हाम्रो के भन्छन् रे, उहाँ अरू बेला गाउँ जान्छ होइन, भोक लाग्यो भने फुत्तै आउँछ र
यहाँ बस्दिएर कस्तो मजाले अब।
किचनमा के भन्छन् रे, किचनमा ढोका खोल्न पठाउँछ, आफै गएर ढोका तान्छ। अनि यहाँ पसल पनि छैन, तिमीलाई माम खानु मन लाग्यो, भोक लाग्यो हो? मान्छे देखेपछि लुरुक्क परेर आएको है।
पनि थाहा हुने मान्छेले दिन्छ भन्नु, हामीलाई केही छैन बाबा।
केही पनि छैन, बस्यो ल हेर। हेर न।
त्यहाँ हेर नि, त्यहाँ लतारे अरे, अझ बाख्रा खोल्दै अरे। छैन, यो खानेकुरा होइन।
छैन नि,
बिगमार्ट आयो
भित्र लुग्यो।
कसैले त नि अहिले पछि पछि आयो भने।
किन त्यहाँ बसेको कि कान्छो? बाहिर निस्क न बाहिर।
कहाँ छ त्यो बिगमार्ट?
के तल होला।
ए जाउँ। अब अर्डर सक्यो, तर पानी परेर यस्तो घाम पनि लाग्यो, पानी पनि परेको, के भन्ने। बाटो आएको छ, यस्तो बाटो, यस्तो बाटो, यस्तो बाटो आउँछ कति। इन्द्रेणी यस्तो बवाल परिरहेको के नि जाने इन्द्रेणी पानी नै नरोकिएको हो। आज त हामी चाँदाबाट भिज्दै गएको, आउँदासम्म भिज्दै भिज्दै आयो है। नराम्रै रहेछ।
जेलमा लिएर जान लाग्छ।
चाय लगाइसक्यो हामी, आइसक्यो। यार छ्या, अनि फर्सीको कमाउनु कस्तो बवाल मुन्टा। हामी कहाँ जाँदै रे?
हामी चिया खान जाँदै पाटन ढोका डेलिभरी गरेर आयो, एकछिन रुममा बस्यो, फेरि चिया खान दौड्यौँ। हिजो पनि
यति ढोका
चिया खानालाई यहाँ आइपुगेछौँ। यो स्पोटमा हाम्रो चौतारा अगाडि छौँ। हरिका यहाँ छ। सो मनोजलाई कुरिरहेछौँ। यो चाहिँ हाम्रो पाटन ढोका।
अँध्यारो छ, अँध्यारो। 9 बज्न लाग्यो फाइनल्ली। आयौँ जहिले खोला। अघि त पानी परेर पुरै थियो, अहिले चाहिँ सुकेर पनि धुलो, हेर नि धुलो छ नि त्यस्तो त। स्मेलै छैन त बटरको। फाइनल्ली आइपुग्यो घर।
सो आज चाहिँ खासमा उता डेलिभरी लागि गएको थिएँ, पानी परेको थियो। अनि त्यो के भिल्ला भन्ने रहेछ, त्यो उतापट्टि हरिसिद्धि भिल्ला भन्ने रहेछ, त्यहाँनिर थियो लोकेसन। अनि गइयो, त्यहाँ गएर फोन गरेको, अनि एकछिनमा आउँछु भन्नुभयो कस्टमरले होइन। अनि हामी वेट गरिरहेको थियौँ, सिमसिम पानी परिरहेको थियो, त्यो रुखले गर्दाखेरि चाहिँ घर थिएन त्यहाँ, घर केही पनि थिएन, पसल अलिक तलै पर्थ्यो कि। अनि यसो गरेको उताबाट सानो है, सानो यत्रो कालो बिरालो देख्नुभयो नि है, आयो बिस्तारै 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 आयो है, म्याउ म्याउ गर्दै आयो। अनि आएर त मेरो खुट्टामा यसो दल्लियो कि, अनि भोक लागेर होला बिचरा है। त I love animal, म त एकदमै एनिमल लभरै हो। मैले मिल्ने भए मलाई त एउटा डग सके राख्न मन लाग्छ कि, तर अब छैन अब यो काठमाडौँको ठाउँमा होइन, यसरी बसेको बेलामा राख्ने ऊ पनि भएन होइन। अनि त्यही भएर आफ्नो ऊ पनि त्यस्तै छ, अब अलिकति छैन, स्पेस छैन, त्यसको लागि अलिकति चाहिन्छ। अनि त्यो भएर पनि पछि म आफ्नै घर बनाएँ भने चाहिँ म राख्छु होइन, राख्छु, दुई चारवटै राख्छु मैले, खुब रहर लाग्छ मलाई चाहिँ। अनि आयो भोकले यत्रो थियो बिचरा यार, कस्तो माया लाग्यो। अनि त्यो पसल पनि केही थिएन कि, पसल भए मैले केही न केही किनेर दिन्थेँ होला होइन। पसल पनि तलै जानु पर्थ्यो, त्यो क्यान्सर हस्पिटल तलै पुग्नु पर्थ्यो। अनि पानी परिरहेको थियो त्यही माथि होइन। अनि केक पनि समातिरहेको थियो। अनि फेरि केक लिएर तल आउनु भन्नुभयो क्या मेन रोडमा, त्यसलाई फेरि लगेर खाना त खुवाउँला, फेरि त्यहाँ बाटोमा छोड्ने कुरो भएन मेन रोडमा होइन। फेरि माथि लिएर आउनुपर्छ नि त, अनि माथि लिएर आउनलाई फेरि पानी परेको बेला सम्भवै भएन कि, कसैले हेल्प गर्ला होइन नगर्ने होइन, कस्तो नराम्रो लाग्यो क्या। मेरो मन त्यस्तै त हो, मेरो मनले मान्दैन यार। पशुलाई जनावरलाई हुन त हामी हो जनावर त होइन, तिनीहरू त भगवान् हो, देउतै हो। मुख नबोले पनि उनीहरूलाई थाहा छ होइन। कस्तो नरमाइलो फिल, ब्याड फिल लागिरहेको, केही गर्न सकिनँ भनेर।
सो सरी भगवान्, अब चाहिँ के गर्न सकिन्छ र होइन, कसैले हेल्प गर्दै हुन्थ्यो उसलाई है। अनि गयो सर र गयो, हामीले स्कुटर स्टार्ट गरेको थियौँ, सर र गयो उतापट्टि गयो। कसैले हेल्प गरिदिन्छ मान्छेहरू, त्यति निर्दय पनि छैनन् होइन, आजभोलि एनिमल लभर छन् धेरै मान्छेहरू। सो I hope कसैले हेल्प गर्नुभयो होला, प्रार्थना पनि गर्छु त्यसको लागि होइन। सो त्यही हो आजको चाहिँ। अनि अहिले चाहिँ एडिटिङको लागि बसिरहेको छु, भ्लग पनि इन्ड गर्छु होइन। सो त्यही हो, अहिले चाहिँ आइसक्यौँ होइन चिया खाएर पनि। सो एडिटिङको लागि बसिसकेको छु, म भ्लग चाहिँ इन्ड गर्छु होला। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट।